अहिले नेपालमा धेरै धेरै कुराहरू आएको रहेछ, धेरै कुराहरू गरिँदो रहेछ र आएको पनि छ। अहिले हामी सामाजिक सञ्जालमा हेरिरहेका छौँ। रवि लामिछानेको हस्ताक्षर अभियानमा पैसा किन उठाइएको भन्ने कुराहरू पनि आइरहेको छ। पैसा किन उठाइएको भनेर काङ्ग्रेस र दलाल पार्टीहरूलाई, ओरिजिनल सहकारी ठगलाई, देशद्रोही राष्ट्रघातीहरूलाई, काङ्ग्रेस एमालेलाई, माओवादीहरूलाई यो जवाब दिन चाहन्छु म है। जुन अभियानमा काम गर्नेहरू हुनुहुन्छ नि, उहाँलाई खाना पानी खानलाई, नास्ताहरू खानको लागि र कुनै ठाउँमा अलिक टाढो छ भने त्यहाँसम्म पुग्नको लागि गाडी भाडाको लागि मात्र हो क्या, बुझिस् झोले? झोलेहरू काङ्ग्रेस एमाले। यति रवि लामिछानेलाई चन्दा उठाएर हामीले डोनेसन दिएर उहाँ छुट्छ भने हामी तयार छौँ, हामी युवाहरू तयार छौँ है। झोलेहरू राम्ररी सुन है, तँहरू जस्तो देश लुटेर खाने होइन, नेपाली जनताले आफै सहयोग गर्दैछ रविको लागि नै। आफ्नो घर बार सम्पत्ति सबै रविको लागि दिन तयार छ क्या, यदि रवि छुट्छ भने। रवि भनेको त्यस्तो मान्छे हो, बुझ्छ होइन? अनि अरू कुरा सुन, बालबालिकालाई हस्ताक्षर गर्न जबरजस्ती लायो, यो त राम्रो भएन भन्ने कुरा आयो होइन। बालबालिकालाई दुरुपयोग गरियो भनेर भन्यो। अरे रवि लामिछानेले दुरुपयोग गरेकै हो त, दुरुपयोग गरेको हो। बालबालिकाहरू त्यो साइन गर्ने ठाउँमा आएर आफै गरिरहेछ आफ्नो इच्छा अनुसार, कसैले कर पनि गरेको छैन। अनि जे पाइदिए बोल्ने चोरहरू, भुटानी शरणार्थी तिमीहरूले गरेको चोरहरू हो, तिमीहरूले सहकारी ठग्ने तिमीहरू चोरहरू, काङ्ग्रेस एमाले, तिमीहरूले जे भने नि हुने। अनि सुन, तिमीहरूले तिमीहरूको पार्टीको झन्डा बोकाएर चुनाव प्रचारमा हिँडाएको चाहिँ के? तिमीहरूको कार्यक्रममा जबरजस्ती त्यो बच्चाहरूलाई, केटाकेटीहरूलाई झन्डा बोकाएर तातो घाममा तिमीहरूले राखेको चाहिँ के? त्यो चाहिँ तिमीहरूले दुरुपयोग गरेको होइन। तिमीहरू झोलेहरू चोखो बन्न खोज्ने, तिमीहरू झोलेहरूले नेपाली जनताहरूको स्कुल पढिरहेको बालबालिकाको स्कुलहरू बन्द गराएर तिमीहरूले तिमीहरू कार्यक्रम स्कुलमा गरेको चाहिँ के? त्यो चाहिँ खोया थियो। अरे कुकुर दुष्टहरू, अलिकति अलिकति यार धर्मको नाम पनि तिमीहरूमा छ कि छैन हौ? काङ्ग्रेस एमालेमा धर्मको नाम पनि छ कि छैन अलिकति यार? अलि सोच क्या तिमीहरू, सोच क्या झोलेहरू, सोच क्या। मर्ने बेलामा तिमीहरूलाई त किरै पर्छ जस्तो लाग्छ क्या मलाई त। काङ्ग्रेस एमाले मर्ने बेलामा तिमीहरूलाई किरा पर्छ, बुझिस् होइन? झोले काङ्ग्रेस एमाले आज गाली गरिराख्दा मलाई गाह्रो अप्ठ्यारो पर्छ होला, खल्ली बल्ली मतलब छैन मलाई। होइन अरे, अत्याचार गरेको होइन त। सांसदहरू भएपछि पार्टी एउटा खोलेर बसेपछि, गरिमय पदमा बसिसकेपछि एउटा के बोल्नुपर्छ, कसो बोल्नुपर्छ, त्यो यति कुरा थाहा हुँदैन। आज 10 वर्ष बालबालिकालाई थाहा छ हौ यो विषयमा। काङ्ग्रेस एमाले कस्तो कुरा हो, कस्तो मान्छे हो, कस्तो पार्टी हो, कस्तो उद्देश्य, कस्तो भिजन लिएर हिँडिरहेको छ, सबै थाहा छ क्या। तिमीहरूले झोलेहरूले, तिमीहरू सब भ्रष्टहरूले सिकाउनु पर्दैन काङ्ग्रेस एमाले। तिमीहरूमा, तिमीहरूको पार्टीमा एउटा मान्छे पनि सही र गतिलो छैन। देखाउ त ल, सही र गतिलो छ भने। तिमीहरूले रवि लामिछानेलाई भन्न मिल्ने, तिमीहरूले कसरी आउँछ तिमीहरूलाई आँट चोरहरू? अनि यो नागिना यादव भन्ने कुन कुकुर्नी सांसद हो? यो कुकुर्नीलाई सिधै यसलाई त बलात्कार गर्दै हुन्छ क्या, यसलाई त केटाहरूले पक्रेर। यो मुला सांसद बन्ने लायकै होइन, यसलाई त मानव अधिकारको कुरा पनि आउँदैन, यसलाई त सिधै ठोके हुन्छ क्या साले कुकुर्नीहरू। यो भिडियोमा मैले यसरी बोल्न मन थिएन क्या, तर बोल्न बाध्यता भएँ। अब अरू कुरा के भन्छु भने होइन, काङ्ग्रेस एमाले यिनीहरूलाई त ठोके हुन्छ क्या। यिनीहरूलाई त नेपाली जनताले अहिले दिवाकर यो पत्रकारलाई उसले रिपोर्टिङ गरिरहेको समयमा पुलिसहरूले गुन्डाहरू लगाएर कुट्नु लगाएर चाहिँ एमाले काङ्ग्रेसको गुन्डाहरू भन्नु, हेर्नुहोस् त कतिसम्म दादागिरी चलाएको रहेछ, कतिसम्म माफियाहरूले, कतिसम्म माफियाहरूको राज रहेछ नेपालमा, माफियाहरूको राज्य चल्दो रहेछ नेपालमा। अब यो बुझ्नु आवश्यक छ, बुझौँ हामीले। यस्ता झोलेहरू, यस्ता माफियाहरूलाई कानुन खोइ त, पुलिस प्रशासन खोइ? के काङ्ग्रेस र एमालेको पकेटको सम्पत्ति हो, गुलामी हो प्रहरीहरू राष्ट्र सेवकहरू, पुलिसहरू, कानुनहरू, कानुन किन यस्तो हुँदैछ? यिनीहरूलाई अन्त्य गर्ने दिन कहिल्यै आउँदैन। रवि लामिछानेलाई निकालौँ अब सबै जनताहरू मिलेर, अनि यिनीहरूलाई नेपाली जनताहरू भएर बङ्गलादेश र श्रीलङ्कामा जस्तो आन्दोलन भएको थियो त्यसरी नै खेलाउँ यिनीहरूलाई। म त्यही भन्न चाहन्छु। हस् त, नमस्ते।